सम्माननीय राष्ट्रपतिले जुन चाहिँ विधेयक चाहिँ फेरि संसदमा फर्काउनु भयो, फर्काइसके पश्चात चाहिँ उहाँले संविधान अनुसार केवल एकपटक मात्रै विधेयक फर्काउन पाउनुहुन्थ्यो। तर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ संसदले फेरि विधेयक फर्काइसके पश्चात समेत उहाँले चाहिँ त्यसलाई चाहिँ प्रमाणीकरण नगरेको हुनाले उहाँले आफ्नो संवैधानिक दायित्व चाहिँ पुरा गर्नु भएन। नेपालको संविधानले राष्ट्रपतिलाई चाहिँ संविधानको संरक्षक मानेको छ। यहाँ त संरक्षकले नै संविधान चाहिँ भङ्ग गरेको अवस्था चाहिँ प्रष्ट रूपमा देखिन्छ। यो नेपालको संवैधानिक इतिहासमा नै यो एउटा चाहिँ संवैधानिक कु भनेर भन्छु म यसलाई, यो एउटा कन्स्टिट्युसनल क्राइम समेत हो। त्यसैले चाहिँ राष्ट्रपतिले जुन चाहिँ आफ्नो संवैधानिक दायित्व पुरा गर्नुभएको छैन, त्यसलाई आधार लिएर चाहिँ दायित्व पुरा गर्नुपर्ने हुन्छ, नागरिकता सम्बन्धी विधेयक चाहिँ प्रमाणीकरण गर्नुपर्ने हुन्छ भनेर सर्वोच्च अदालतमा हामीले परमादेशका लागि जिकिर लिएका छौँ। हो, तपाईँले भने जस्तो संविधानमा चाहिँ उहाँले चाहिँ त्यसलाई प्रमाणीकरण नगरे के गर्ने भन्ने कुरा स्पष्ट प्रावधान चाहिँ छैन। तर हाम्रो संविधान बनाउने बेलामा मनसाय कस्तो थियो भन्दाखेरि चाहिँ राष्ट्रपतिले चाहिँ संवैधानिक नैतिकता, कन्स्टिट्युसनल मोरालिटी फलो गर्नुहुन्छ भनेर चाहिँ त्यसरी चाहिँ परिकल्पना गरेर बनाइएको। अब त्यो एउटा चाहिँ डेडलक, एउटा भ्याकुम आउँछ भन्ने परिकल्पनै गरिएन। तर अब हामीले इन्टरनेसनल प्र्याक्टिस बेलायतको हेर्ने हो भने बेलायतको संवैधानिक इतिहासमा अहिलेसम्म पनि त्यहाँको चाहिँ हेड अफ स्टेटले, अहिले त किङ हुनुहुन्छ, उहाँले अहिलेसम्म चाहिँ फर्काएको चाहिँ अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ कमन ल सिस्टमको जुन जुन मुलुकहरू छन् त्यसमा चाहिँ राष्ट्रपति भनेको एकदमै कन्स्टिट्युसनल्ली ऊ एकदम मोरल भएको मान्छे हो। त्यही भएको हुनाले चाहिँ उसले चाहिँ पारित नै वा प्रमाणीकरण नै गर्नुपर्छ भनेर चाहिँ परिकल्पना गरिएको हो। त्यहाँपछिको चाहिँ उसले नगरे के हुन्छ भन्ने कुरा चाहिँ परिकल्पना नगरेको कारण के हो भन्दाखेरि चाहिँ त्यहाँ बस्ने व्यक्ति नैतिकताले भरिपूर्ण हुन्छ भन्ने नै त्यसको चाहिँ विधायकी मनसाय। हाम्रो परमादेशमा माग दाबी भनेको चाहिँ जुन चाहिँ राष्ट्रपतिले चाहिँ नेपालको संविधानको जुन चाहिँ धारा 113(4) बमोजिम जुन प्रमाणीकरण गर्नुपर्ने थियो 15 दिनमा, जुन विधेयक प्रमाणीकरण गर्नुभएको छैन, सो विधेयक चाहिँ प्रमाणीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म परमादेशका लागि चाहिँ मागेका छौँ राष्ट्रपति कार्यालय विरुद्ध। संविधानको हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ धारा 113(4) मा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो के लेखिएको छ भन्दा गर्नुपर्छ भनेर लेखिएको छ। त्यहाँ चाहिँ राष्ट्रपतिलाई चोइस एक प्रकारको गरे पनि हुने वा नगरे पनि हुने भनेर चोइस त दिएको छैन नि त। संवैधानिक हिसाबले बाध्यात्मक हो त्यो। यति सम्मानित सर्वोच्च अदालतले, मलाई आशा लाग्छ कि सम्मानित सर्वोच्च अदालतले परमादेश चाहिँ जारी गर्नेवाला छ। यदि परमादेश जारी गर्दा गर्दै नि उहाँले चाहिँ नागरिकता विधेयक चाहिँ प्रमाणीकरण गर्नु भएन भने उहाँको प्रष्ट रूपमा चाहिँ उहाँलाई पदमा बस्ने नैतिकताको आधार पनि छैन र हामीले चाहिँ कन्टेम्प्ट अफ कोर्ट, अदालतको अवहेलना लिएर फेरि मुद्दा लिन जान सक्छौँ र त्यो अदालतको अवहेलनाको मुद्दामा चाहिँ दायर गर्ने हो भने त्यो प्रमाणीकरण नगरेको कारणले उहाँको पदै जान सक्ने हुन्छ। यो विश्वकै संवैधानिक इतिहासमा एउटा नौलो उदाहरण चाहिँ बन्न सक्ने अवस्था छ।